सभामुख देवराज घिमिरेले लोकतन्त्रलाई प्रवर्धन गर्नका लागि सूचनामा आधारित भएर राजनीतिक दलहरू अझ पारदर्शी ढंगले सञ्चालन गर्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित सूचनाको हक सम्बन्धी कानूनी अभ्यास विषयक अन्तर्क्रिया कार्यक्रममा जनताको विश्वास जित्नका लागि मात्र नभई आफूले गरिरहेका गतिविधिहरू सार्वजनिक हुने ढंगबाट जाने प्रणालीको विकास गर्न दलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्।
दलको भूमिका मार्फत नै यसलाई प्रबन्धन गर्दै अगाडि जाने कुराहरू गर्छन् र अघि पनि चर्चाहरू धेरै भइसकेको छ। दल आफै के हो भने यस्तो साधन हो जो के आम जनतालाई ठिक दिशामा लान सक्छ र जनताका अभिमतहरूलाई ठिक ढङ्गबाट अभिव्यक्ति गर्ने र त्यसलाई निर्णयमा पुर्याउने र परिणाम दिने कामको साधक बनेर जान सक्छ। तर ऊ आफै के हो भनेदेखि लोकतान्त्रिक विधि अन्तर्गत बनेको छैन, उसको प्रणालीहरू लोकतान्त्रिक छैनन् र उसले के भने सूचना सम्बन्धीको कामलाई व्यवस्थित गर्नको लागि आफूलाई नै त्यसरी व्यवस्थित गरेको छैन भने यसमाथि प्रश्न उठ्नु स्वाभाविक छ। अब विषयमा जाँदाखेरि अब सार्वजनिक निकायहरूभित्र राजनीतिक दलहरू पर्ने परिभाषा हामीले गरेर आयौँ, तर सरकारी निकाय र राजनीतिक निकायहरूका काम कर्तव्य र उनीहरूलाई गरिने व्यवहार एकै ढङ्गका हुन्छन् कि हुँदैन? अघि नै आइसकेकै विषय छ। दलको कुनै नेता यसको के भनेदेखि सूचनाको जिम्मेवारी लिनुभएको छ, चाहे त्यो अधिकारी भनौँ, चाहे त्यो प्रवक्ता भनौँ, चाहे त्यो के भनेदेखि विभागको प्रमुख भनौँ। अब उहाँले सूचना सम्बन्धी हामीलाई चाहिएको सूचना दिनु भएन भनेर गरिने कारबाही र विभागीय रूपबाट कर्मचारीलाई गरिने कारबाही उस्तै हुनुपर्छ कि फरक हुनुपर्छ?
त्यस्तै उनले दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सबैभन्दा माथि रहने बताए। साथै जनताको अभिमतहरू ठिक ढंगले अभिव्यक्ति गर्ने दलहरू आफै अलोकतान्त्रिक विधि अन्तर्गत निर्माण भई आफैलाई नै व्यवस्थित गरेमा प्रश्न उठ्न स्वाभाविक रहेको उनको भनाइ छ।
अब मूलत आजको छलफलले दललाई आफूभित्र के गर्ने, यसको के सूचनाको हक दिने प्रबन्ध के गर्ने, अधिकारीलाई कारवाही गर्ने पद्धति के अपनाउने वा यसलाई व्यवस्थित कसरी गर्ने वा यसको के सूचना दिँदाखेरि हुने सजिला र अप्ठ्याराहरू, चाहे आर्थिक कुराहरू हुन्, चाहे साङ्गठनिक कुरा हुन्, चाहे नेताका विचारहरू हुन्, चाहे भित्रका के नै सोच र के नै अन्तर्विरोध आफूभित्रका कुराहरू हुन्, यी मात्रै कुराहरू होइनन् कि जनताको बिचमा यसलाई सम्प्रेषण गर्ने तरिका र जनतामा के नै सुसूचित हुने कुराहरूलाई कसरी लैजाने भन्ने कुरामा दलहरूको भूमिका कसरी बनाउने भन्ने अझ फराकिलो ढङ्गबाट चाहिँ जानु जरुरी छ। आज धेरै महत्त्वपूर्ण यो कार्यक्रममा समयको सीमाभित्र पनि धेरै बहस, छलफल र विचारहरू आएका छन् र यो एउटा परम्परागत ढङ्गको विचार मात्रै एकपल्ट बस्ने, विचारहरू राख्ने तर त्यसलाई व्यवहारिक रूप दिन नसक्ने स्थितिको अन्त्य कसरी गर्ने, मलाई लाग्छ त्यस्तो नहोस् भन्ने मात्रै होइन, हामी यहाँ उठ्ने बित्तिकै आफ्नो ठाउँमा यो भूमिका खेल्नको लागि हामी लाग्नुपर्छ। त्यो भूमिका खेलिसकेपछि गर्नुपर्ने कुराहरू कहाँ कहाँ के के गर्ने।
सोही कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले संविधानमा नयाँ मूल्य मान्यता समावेश गरेको भए तापनि इमान र निष्ठताका साथ संविधानको अभ्यास नभएको र अहिले संसदको छलफल लोकतान्त्रिक विचारमा हुनुपर्ने ठाउँमा सवाल जवाफ जस्तो भएको बताए।